The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्।
Good afternoon and नमस्ते। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रम the turning पोइन्टमा। यस कार्यक्रमको प्रायोजक रहेको छ सेफ्टी अल्ट्रा। वेल, आज सहकर्मी भूपेन्द्रको अनुपस्थितिमा म प्रियङ्का तपाईँको रेडियोमा आज आएकी छु। मलाई प्राविधिक रूपमा साथ दिइराख्नु भएको छ दीपकजीले। अनि हाम्रो प्यारा प्यारा श्रोता पनि हुनुहुन्छ, हामीलाई सुनेर साथ दिइराख्नु भएको छ, त्यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद। 96.1 मेगाहर्जबाट हामीलाई देशका अधिकांश क्षेत्रमा सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा। त्यसै गरी तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ संसारको जुनसुकै कुनामा रहे तापनि radiokantipur.com मार्फत। त आज कार्यक्रम the turning पोइन्टमा हामी तपाईँको साथमा, तपाईँको माझमा रहनेछौँ लगभग लगभग 1 बजेसम्म। थुप्रैजना श्रोता जसले टर्निङ पोइन्ट रेगुलरली सुन्नुहुन्छ उहाँलाई त यो कार्यक्रमको बारेमा थाहा नै छ होला, तर बिल्कुलै नयाँ श्रोता पनि हुनुहुन्छ होला जो आजबाट हामीलाई सुन्दै हुनुहुन्छ। त श्रोता, कार्यक्रम the turning point यस्तो सकारात्मक कार्यक्रम हो। मान्छेको जीवनमा अगाडि बढ्दै जाने क्रममा थुप्रै उतार चढावहरू आउँछन्, कुनै राम्रा होलान्, कुनै नराम्रा होलान्, तर ती उतार चढावहरूकै क्रममा कुनै उतार चढाव यस्तो हुन्छ जसले चाहिँ मान्छेको जीवनको सार्थकता, मान्छे बाँच्नुको आधार एउटा खोज्ने माध्यम पनि बनाइदिन्छ। हजुर, जीवनका त्यस्ता खालका टर्निङ पोइन्टहरू हामी यस कार्यक्रममा खोतल्ने गर्छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा होस्, नेपाली चलचित्र क्षेत्रमा होस् या नेपालसँग सम्बन्धित विभिन्न क्षेत्रमा मात्र सीमित नभएर विदेशमा पनि थुप्रै यी यस्ता खालका हस्तीहरू हुनुहुन्छ जसको थुप्रै टर्निङ पोइन्टहरू चाहिँ हामीहरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। यी यस्तै कुरालाई हामी औँल्याउने गर्छौँ, तपाईँ माझ लिएर आउने गर्छौँ कार्यक्रम the turning पोइन्टमा। र आज पनि कार्यक्रम the turning पोइन्टमा मसँग एकजना यस्तो हस्ती हुनुहुन्छ जसले चाहिँ आफ्नो जीवनको 2.5 दशकको यात्रा साङ्गीतिक क्षेत्रलाई दिइसक्नु भएको छ। साङ्गीतिक आकाशमा उहाँ हुनुहुन्छ र हामीलाई थुप्रै सङ्गीतको माध्यमबाट मिठा मिठा गीतहरू पस्कनु भएको छ। उहाँको जीवनको बारेमा हामी थाहा पाउनेछौँ, उहाँको जीवनको एकदमै महत्त्वपूर्ण टर्निङ पोइन्टको बारेमा पनि हामी थाहा पाउनेछौँ कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि। हजुर, उहाँको नाम भन्नुभन्दा अगाडि चाहिँ श्रोता, यहाँले उहाँको गीतहरू धेरै सुनिराख्नु भएको छ र करिब करिब अहिलेसम्म आइपुग्दाखेरि करिब 1000 भन्दा बढी गीतमा उहाँले आफ्नो सङ्गीत दिइसक्नु भएको छ र साथसाथै एकल एल्बम स्वरूप उहाँले 30वटा भन्दा बढी एल्बम पनि निकालिसक्नु भएको छ। हुन त उहाँको पारिवारिक माहौल नै साङ्गीतिक माहौल भएर पनि उहाँ यो क्षेत्रमा आउनुभएको हुनसक्छ, तर वास्तविकता के रहेको छ, उहाँलाई कुन कुराले गर्दाखेरि चाहिँ यस्तो ठाउँमा आइपुग्नको लागि र आज एउटा सफल सङ्गीतकारको रूपमा हामीले चिन्ने मौका पाएका छौँ त, यी कुरा पनि हामी पत्ता लगाउने नै छौँ। त म कुरा गर्दैछु रेडियो कान्तिपुरको लागि यो मङ्सिर महिनाको लागि हाम्रो माझमा हुनुभएको हट प्रपर्टीको। हजुर, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ हाम्रो साथमा राजु सिंह। आजको कार्यक्रम the turning point उहाँको लागि समर्पित गर्दै हामी अगाडि बढाउनेछौँ र उहाँसँग कुराकानी पनि गर्ने गर्छौँ। थुप्रै हामीले उहाँको सङ्गीत चाहिँ आधुनिक गीतमा मात्र नभएर पप गीतमा पनि सुन्न सक्छौँ। त्यसै गरी थुप्रै चलचित्रमा पनि उहाँले आफ्नो सङ्गीत दिनुभएको छ र यी सङ्गीत जुन जुन गीतमा उहाँले सङ्गीत दिनुभएको छ, कार्यक्रम अगाडि बढ्दै गर्दाखेरि ती गीतहरू पनि हामी सुन्नेछौँ। र त्यति मात्र नभएर टिभी जिङ्गल्स, एफएमको जिङ्गल्सहरूमा पनि उहाँले आफ्नो म्युजिकको कला चाहिँ देखाइसक्नु भएको छ। र एउटा कुरा रेडियो मार्फत आज यहाँलाई जानकारी त थुप्रैजनालाई छ होला, एउटा कुरा खुलासा पनि गर्न गइरहेकी छु कि रेडियो कान्तिपुरको कान्तिपुर डायरी जुन तपाईँहरूले सुन्न सक्नुहुन्छ रेडियो कान्तिपुरमा, त्यो कान्तिपुर डायरीको जिङ्गल पनि उहाँले नै बनाउनु भएको हो। त आज हाम्रो साथमा यस्ता हस्ती हुनुहुन्छ, उहाँसँग कार्यक्रम अगाडि बढ्दै गर्दाखेरि मिठा मिठा रमाइला खालका कुराकानी गर्ने नै छौँ। तपाईँ पनि साथै रहनुहोला, कार्यक्रम the turning point सुन्दै गर्नुहोला। ब्रेक पछाडि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम the turning point brought to you by Safety Ultra. म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु, दीपकजी हुनुहुन्छ हाम्रो साथमा र आज हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ सङ्गीतकार। उहाँ किबोर्डिस्ट पनि हुनुहुन्छ, गिटारिस्ट पनि हुनुहुन्छ र सबैभन्दा ठुलो कुरा त नेपाली साङ्गीतिक जगतको सङ्गीतकार हुनुहुन्छ। राजुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रियङ्काजी।
र सम्पूर्ण रेडियो राष्ट्रको कान्तिपुर सुनेर बस्नुहुने आदरणीय श्रोताहरू, त्यसै गरी दीपकजी र कान्तिपुर परिवारलाई नमस्ते भन्न चाहन्छु।
सुरुमा त यहाँको जुन गीत छ, अहिले हाम्रो रेडियो कान्तिपुरमा हट प्रपर्टीको रूपमा यहाँ हुनुहुन्छ र हामीले यति मिठो गीत सुन्न पाइरहेका छौँ होइन, यो गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो गीतमा जुन सङ्गीत दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद।
सदैव स्वागत छ। यो गीत एउटा टिमवर्क हो। यसमा मेरो बसन्त पित्यासीको भाइ, मेरो करियरमा धेरै सहयोग गर्नुभएको बसन्त पित्यासीजी र त्यसपछि उहाँको भाइ धनवीर थापाजीले गीत लेख्नु भएको हो। र त्यसै गरी यसमा म्युजिक एरेन्ज चाहिँ हाम्रो गोपाल रसाइलीजीले गर्नुभएको। त्यसै गरी अब हाम्रो रेकर्डिस्ट किशोर थापा म्युजिसियन एवनको साजन शाहले र मिक्सिङ चाहिँ किशोर थापाजीले गर्नुभएको हो। र अब डेफिनेटली अर्को एउटा नाम छुटाउन मिल्दैन, गायक दीपक लिम्बू, सबैको प्यारो गायक र मैले एकदमै मनपर्ने गायक, नेपाली सङ्गीतमा श्रोताहरूले दर्शकहरूले मन पराउनु भएको गायक, एकदमै मेहनती गायक। त्यसको प्रतिफल पनि हुनसक्छ र मलाई पनि लाग्छ यो गीत अहिले जति यो हट प्रपर्टी बनेपछि बजिरहेको छ, सबले यो गीतको बारेमा मलाई राम्रो फिडब्याक पाएको छु। यसले चाहिँ थप ऊर्जा र जिम्मेवारी अझ बढेको महसुस गरेको छु।
त्यो जिम्मेवारी काँध लिँदै लिँदै आजको दिनमा यहाँसम्म आइपुग्नु भएको छ। सानोमा त होइन, अब सबैजना जन्मिँदै हुर्किँदै बढ्दै आउने हो। यहाँको लाइफमा म सङ्गीतकार बन्छु पछि गएर भन्ने नै थियो?
होइन, मेरो घरमा चाहिँ छ नि अब एकदमै क्वालिफाइड म्युजिक डाइरेक्टर हुनुपर्छ, तैँले म्युजिकमा जा अथवा कुनै पेसामा गए पनि पढेको हुनुपर्छ भनेर। तर म्युजिक चाहिँ अब मेरो पारिवारिक वातावरणले गर्दाखेरि पनि थियो, तर म्युजिसियन बन्दिनँ त्यो बेलामा। प्रियङ्काजी, अनेस्टली भन्दाखेरि म्युजिकमै लागेर सबै कुरा आफ्नो डिमान्डहरू पुरा गर्न सक्ने थियो एकदमै होइन।
पुरा हुँदैन थियो।
म्युजिक भनेको चाहिँ त्यो बेलामा एकदमै सर्टेन ठाउँमा मात्र थियो र त्यसरी लाग्न नपाउने भएको कारणले पनि। तर के चाहिँ मलाई थियो भने म म्युजिक मेरो लागि सिक्छु र म राम्रो श्रोता दर्शक पाठक बन्छु। एउटा के हो भनेदेखि म्युजिकमा लाग्दाखेरि म्युजिक जान्ने बित्तिकै, पढ्ने बित्तिकै, म्युजिक सिक्ने बित्तिकै नै त्यो आउनुपर्छ भन्ने होइन, होइन। उहाँहरूले राम्रो स्रष्टा, राम्रो पाठक जन्माउन पनि उहाँहरूले सिकिदिनु भयो भने चाहिँ त्यो गरिमा बढ्छ जस्तो मलाई लाग्छ। र मेरो भनाइ चाहिँ म्युजिकमै लागे पनि म चाहिँ छ नि पहिला राम्ररी सिकेर आउँछु अनि त्यसपछि मात्र लाग्छु भन्ने थियो। तर आज श्रोता दर्शकहरू, तपाईँ जस्तो मिडियाले त्योबाट बाहिर जान दिनु भएन होइन। तर मेरो अनेस्टली भन्दाखेरि चाहिँ म कतै ब्याङ्कमा जागिर खान्थेँ या कतै कलेजमा पढाउँछु, अहिले पनि पढाउँछु तैपनि होइन। तर म्युजिक चाहिँ मेरो अर्कै एउटा इन्सिडेन्ट्सबाट आएको कुरा हो यो।
ओके, सो हुने पढ्ने पढाउने क्रम जुन कुरा गर्नुभयो नि यहाँले, हुन त यहाँले मास्टर्स गरिसक्नु भएको छ in economics, right?
हजुर,
And also यहाँ म्युजिकमा पनि डिप्लोमा गर्नुभएको छ इन्डियाबाट पनि, प्लस तपाईँ इङ्ल्यान्डबाट पनि म्युजिकमा पोख्त हुनुहुन्छ। धेरै भनौँ न, धेरै इन्फर्मेसनहरू ट्रिनिटीबाट, ट्रिनिटी म्युजिक कलेजबाट।
मैले ट्रिनिटीबाट पढेको हजुर, कलेजबाट
सो त्यो लगावतिर जानलाई त एउटा तपाईँको पारिवारिक माहौल जुन थियो होइन, भगत सिंहज्यू हुनुहुन्थ्यो, उहाँ पनि म्युजिक लाइनमै हुनुहुन्थ्यो, त्यतापट्टिबाट पनि तपाईँ इन्सपायर हुनुभयो।
हजुर।
तर जस्तै पहिले सुरुमा तपाईँ जुन स्कुल जानुहुन्थ्यो त्यो टाइममा के बन्न मन छ भनेर सोद्धाखेरि यहाँले के भन्नुहुन्थ्यो होला?
एकदमै राम्रो प्रश्न। मलाई सबभन्दा ठुलो कुरो मलाई चाहिँ मेरो मुवाले भनेअनुसार चाहिँ मेरो दाइले चाहिँ मलाई ब्याङ्कमा जागिर खान्छ होला भन्ने थियो अरे। म अरूलाई भन्दाखेरि त्यो बेलामा ब्याङ्कको जागिरको एकदमै भ्यालु थियो, आरडिसीको जागिरको एकदमै भ्यालु थियो होइन।
हो, राइट,
अनि त्यो बेलाको सबभन्दा ठुलो राम्रो जागिर भनेकै ब्याङ्क र त्यो तत्कालीन त्यो आरएनएसीको जागिर थियो। अनि दाइले चाहिँ म आरएनएसीमा जागिर खान्छु, यो राजु चाहिँ छ नि ब्याङ्कमा जागिर खान्छ।
ब्याङ्कमा।
फेरि एउटा कुरा आज भन्छु, म ट्विन्स जन्मेको हो।
ओके, यहाँहरू ट्विन हुनुहुन्थ्यो।
ट्विन्स हजुर।
सो तपाईँको अर्को पार्ट उहाँ चाहिँ कुन फिल्डमा हुनुहुन्छ?
दाइ 12 वर्षमा छ नि एउटा दुःखद निधन भयो उहाँको त्यो होइन, त्यस कारणले अनि त्यो सपना चाहिँ मैले छ नि त्यस कारणले पनि 12 वर्ष भनेको धेरै हामी साथी जस्तो भयौँ नि होइन।
ओ, सो सरी। साथी हो।
टोलमा हामीलाई अब सबैले छ नि पूजा गर्थ्यो त्यो बेलामा, यिनीहरू राम लक्ष्मण भन्ने, लवकुश भन्ने होइन। हामी आउँदाखेरि सबले माया गर्नुहुन्छ। तर त्यो थियो, मैले सङ्गीतमा चाहिँ मेरो छ नि सङ्गीत चाहिँ मेरो अब रगत रगतमै थियो, म सङ्गीतलाई एकदमै माया गर्थेँ, तर सङ्गीतकारै बन्छु भन्ने चाहिँ मेरो दोस्रो अप्सन थियो।
दोस्रो अप्सन थियो। ओ, अब यहाँले हाम्रो श्रोताहरूलाई होइन, तपाईँको लाइफको एक्सपिरियन्सबाट चाहिँ कुन कुराले चाहिँ तपाईँलाई अचानक यो साङ्गीतिक फिल्डतिर धकेलेर होइन लिएर आयो? तपाईँको लाइफको एउटा यस्तो खालको टर्निङ पोइन्ट हुन्छ नि, मान्छेको सबैजनाको केही न केही चिज भइसकेपछि बल्ल अनि उसले लाइफमा मैले यो खुसीको माहौल पाएँ, त्यस पछाडि मेरो लाइफ सेट भयो, अथवा भनौँ न यहाँको चाहिँ लाइफमा भएको त्यस्तो खालको टर्निङ पोइन्ट एकदमै जसले चाहिँ तपाईँको लाइफ नै चेन्ज गरेर आज यो स्थानसम्म ल्यायो जस्तो लाग्छ, के कुरा होला त्यस्तो?
त्यो बेलामा चाहिँ अब रेडियोहरू सुनिन्थ्यो, हामीले रेडियोहरू सुनिन्थ्यो। अनि म त्यो बेलामा प्रकाश श्रेष्ठज्यू, ओम विक्रमज्यू, नारायण गोपाल सर सम्राटज्यूको गीतहरू, प्रेमध्वजको स्कुल लाइफमा एकदमै गाउँथेँ होइन। जस्तो गहिराईमा डुब्दैन डुब डुबिसकेको छौ भने मोती नटिपिन फर, प्रकाश श्रेष्ठज्यूको, निरसाज्यूको गीत, शम्भुजी सरको गीत होइन। अनि गाउँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भने, अनि म गिटारहरू पनि बजाउँथेँ, अरू बाजाहरू पनि यसो सहयोग गर्थेँ होइन। तर एकजना साथीले भन्नुभयो, यो यसो फिल गर्दाखेरि एकजना साथीले के बजाउनेहरूलाई के बजाएर के हुन्छ भन्ने यस्तो कुरा गर्नुभयो। बजाउनेहरूको नाम हुँदैन, अहिले जस्तो हाम्रो प्रमोद उपाध्यायजीको नाम छ, गोपाल रसाइलीजीको नाम छ होइन, अब रबिन कार्की ढलीको नाम छ, सबैको छ, म्युजिसियनहरूको, नर्बु शेर्पाजीको होइन, त्यस्तो थियो। अनि मलाई फिल भएन। अनि यसो रेडियो सुन्दाखेरि गीतकार किरण खरेल होइन, सङ्गीतकार गोपाल योन्जनज्यू, नातिकाजीज्यू भन्दाखेरि त्यो अलिअलि माया बस्न थाल्यो मलाई चाहिँ। अब म गायक भन्दाखेरि पनि म सङ्गीतमै लाग्छु, सङ्गीत चाहिँ अलिकति सृजनात्मक काम पनि भयो है।
काम पनि हो, हजुर,
अनि सङ्गीतकार चाहिँ जहिले पनि अपडेट हुनुपर्छ। एउटा गायकलाई छ नि एउटा गीतले हुन्छ, वर्षौँ वर्षौँ जन्माएर उसलाई बचाइरहेको हुन्छ, तर सङ्गीतकारलाई चाहिँ हरेक गीत उसले आफूले जन्माउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ होइन।
हुन्छ।
त्यो भएपछि त्यसरी आएँ। र मेरो सुदीप रिजाल, त्यो कहाँ तिम्रो मायालुला प्रतिबिम्बको, अनि जोनको रित्तो सडकमा होइन।
रित्तो सडकमा पक्कै पनि।
अब त्यो पछि चाहिँ अनि त्यो साथीहरूले चाहिँ राजुलाई सङ्गीतकारको जिम्मा दिने भन्ने कुरा भएपछि चाहिँ प्रतिबिम्ब आएपछि चाहिँ म आज यहाँ आएँ। त्यसमा नवीन श्रेष्ठ, इन्द्र धनुषा होइन, पारूहरू, त्यसै गरेर सबैले त्यो प्रतिबिम्ब चाहिँ मेरो टर्निङ पोइन्ट हो, जसले चाहिँ त्यो एल्बम त्यो बेलामा भयङ्करै राम्रो चल्यो होइन, भयङ्करै राम्रो भयो। त्यो चाहिँ मेरो प्रतिबिम्बमा जुन साथीहरूले पुनम प्रधान, जोन, सुदीप रिजाल होइन, नवीन, सुशील दाहालहरूले जुन एउटा मलाई सङ्गीतकारको एउटा जिम्मा दिनुभयो नि विश्वास गरेर, त्यो नै मेरो टर्निङ पोइन्ट भयो सङ्गीतमा आउने चाहिँ।
सो कसैको सुरुको वचन सङ्गीतकारले त के नै हुन्छ र होइन भनेर जुन साथीले तपाईँलाई भन्नुभएको थियो, उहाँको यो कुरालाई पोजिटिभली लिएर अगाडि बढ्दै जाँदाखेरि प्रतिबिम्ब, त्यस पछाडि हुँदै अनुरोध, मित्रता, गहना जस्ता यी थुप्रै एल्बमहरू दिनुभएको छ।
त्यो एउटा पार्ट।
यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम the turning point. Raju Singh आज हाम्रो साथमा हुनुहुन्छ, सङ्गीतकार राजु सिंहज्यू। उहाँसँगको कुराकानी अझै निरन्तर चलिरहनेछ र उहाँले आफ्नो जीवनको टर्निङ पोइन्ट त यहाँहरूसँग सेयर गरिसक्नु भएको छ। अब उहाँको साङ्गीतिक यात्रा, साङ्गीतिक क्षेत्रको जुन कुराकानी रहेको छ त्यो पनि हामी गर्ने नै छौँ। सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर रेडियो राष्ट्रको। पुनः यहाँलाई ब्रेक पछाडि स्वागत गर्न चाहन्छु। तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम the turning point brought to you by Safety Ultra. दिपकजीको साथमा म प्रियङ्का छु अनि आज हाम्रो साथमा हुनुहुन्छ सङ्गीतकार राजु सिंहजी। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
अब हामीले एकछिन यहाँको म्युजिकल जर्नीको बारेमा कुराकानी गरौँ होइन, र यहाँको हेराइबाट 2.5 दशकभन्दा बढी नेपाली साङ्गीतिक क्षेत्रलाई दिइसक्नु भएको छ। त्यो बेलाको जेनेरेसनदेखि लिएर अहिलेसम्म राजुजी यङ जेनेरेसनहरूसँग पनि उत्तिकै टाइड अप हुनुहुन्छ होइन। यहाँको गीतहरू थुप्रैजना यङ गायक गायिकाले पनि गाउनुभएको छ। यहाँको हेराइ अनुसार त्यो बेलाको साङ्गीतिक क्षेत्रको सङ्गीत संयोजन जुन गर्नुहुन्थ्यो र अहिलेमा के फरक पाउनुहुन्छ?
एकदमै राम्रो प्रश्न। मलाई चाहिँ के लाग्छ भने हाम्रो अग्रजहरूले जुन एउटा नेपाली सङ्गीतको फाउन्डेसन तयार गर्नुभयो, एउटा मापदण्ड होइन, त्यसले गर्दा नै आज हामी यो ठाउँमा छौँ। र जुन बेलामा हाम्रो अग्रजहरूले एउटा नेपाली सङ्गीतलाई सदाबहार गीत बनाउनु भयो, लोकमा भनौँ या आधुनिकमा भनौँ या शास्त्रीयमा या पपमा या फिल्ममा, त्यसको कारणले नै आजको पुस्ताहरूले यो नेपाली सङ्गीतलाई यहाँसम्म ल्याउनलाई ठुलो छ नि, उहाँहरूको रोल थियो।
हो।
तर मलाई के लाग्छ भने त्यो बेलाको जुन म्युजिक थियो नि त्यसको आफ्नै चाम छ र अहिलेको पुस्ताहरूको आफ्नै चाम छ। अहिले हामीले अघि अफियरमा नि कुरा गऱ्यौँ, नेपाली सङ्गीतमा अहिले हामीले भारतीय गीत होइन, वेस्टर्न अब अङ्ग्रेजी गीतहरूलाई विस्थापित गर्नको लागि चाहिँ हाम्रो सम्पूर्ण स्रष्टाहरूको त्यतिकै योगदान छ।
वेस्टर्न सक्ने खालको गीत हो।
त्यो बेलामा पनि हामीले भारतीय गीतको कम्पेयरमा हामीले त्यहाँको मुकेश, रफी, किशोर कुमार होइन, मन्ना डे भन्दाखेरि हाम्रो नारायण गोपालज्यू हुनुहुन्थ्यो होइन।
हो।
त्यो बेलाको लता मङ्गेशकर, आशा भोसले भन्दा यहाँ तारादेवी, आशा, अरुणा लामाज्यूहरू, यहाँ ज्ञानु राणा, मिना राणाज्यूहरू हुनुहुन्थ्यो।
अरुणा लामा
त्यस कारणले हामीले हरेक काउन्टरमा अहिले पनि उता प्रितम छन् भने यहाँ कालीजीले राम्रो गरिरहनु भएको छ होइन, अल्मोडाजीले राम्रो गरिरहनु भएको छ, राजन राज शिवाकोटीले राम्रो गरिरहनु भएको छ होइन, धेरै सङ्गीतकारहरू गायकहरू आउनु।
एकदम।
त्यस कारणले म चाहिँ के भन्न चाहन्छु नि, त्यो बेलाको सङ्गीतको र अहिले कम्पेयर गर्नै मिल्दैन। त्यो बेलामा जुन एउटा थियो एउटा रेकर्डिङ, तर हामीले अहिले मिस गर्ने कुरा त्यो बेला चाहिँ एट the time सबै म्युजिसियनहरू, वाद्यवादक, गीतकार बसेर गर्ने रेकर्डिङ। अहिले चाहिँ मेरो सङ्गीतमा कसले बजाएको छन् थाहा छैन होइन, कसले मिक्सिङ गर्दैछ पनि थाहा हुँदैन, म्युजिसियन कसले बजायो कसले, त्यो कुरा चाहिँ हामीले मिस गरेको छौँ।
कसले
तर त्यो बेलाको म्युजिकमा जुन छ नि एउटा चाम थियो, आज जुन चाम छ, आज हामी जुन भावी पुस्ताले तयारी गरेर आइरहनु भएको छ त्यसलाई कम्पेयर गरेर हेर्नु मिल्दैन। त्यसलाई चाहिँ नेपालमा कुनै दिन छ नि एउटा साङ्गीतिक दस्तावेज बन्यो भने त्यसमा चाहिँ त्यसको कमी कमजोरी मूल्याङ्कन चाहिँ आदरणीय श्रोता दर्शक र तपाईँहरू जस्तो मिडियाले नै छुट्याउनुहुन्छ जस्तो लाग्छ। र मलाई त्यो बेलाको आफ्नै महत्त्व छ, अहिले आफ्नै महत्त्व छ र अहिले जुन पुस्ताहरू आइरहनु भएको छ, भावी पुस्ताहरू तयार हुँदैन हुन्छ, त्यो चाहिँ राम्रो पक्ष जस्तो मलाई लाग्छ।
यहाँले थुप्रै गीतहरू दिनुभएको छ होइन। मैले यहाँलाई अलिकति सोद्धाखेरि जस्तै 5वटा जति आफूले सङ्गीत दिएको गीतहरू एकदमै मनपर्ने गीतहरू भन्नुपर्दाखेरि राजुजीले कुन कुन भन्नुहुन्छ आफ्नो गीत? मलाई 5।
यो त एउटा मलाई एकदमै अब आफ्नो सन्तान कुन चाहिँ राम्रो भनेको जस्तो हो, तर मैले बिर्सिनु हुँदैन त्यो क्षणलाई होइन। मैले ब्यान्डमा रहेर गरेको गीत रित्तो सडकमा, नजरको दोषी, कहाँ तिम्रो होइन, अनि आकाशको बादल सरलाई बिर्सिन।
अहो।
5 गीत भन्दाखेरि चाहिँ म रित्तो सडक, नजरको दोषी, काँडा हो माया, फेरि तिम्रो याद आयो, वचन तोडे कसम नि तोडे, अनि बादलहरू पनि पर्छ जस्तो लाग्छ।
पक्कै पनि। सो यी गीत मध्येबाट चाहिँ राजुजीकै रोजाइमा कुनै एउटा गीत हामी कार्यक्रमको अन्त्यमा बजाउँछौँ। हाम्रो प्राविधिक साथीलाई भन्न गइरहेका छौँ। हामी कार्यक्रमको अलिक अन्त्य अन्त्यतिर आइपुग्न आँटिसकेका छौँ। समय धेरै नै कम कम छ। त्यसै कारणले गर्दाखेरि म यहाँलाई केही कुरा सोध्न चाहन्छु। जस्तै अहिले आउने नयाँ पुस्ताका जो म्युजिसियन हुनुहुन्छ, यहाँले त थुप्रैजनासँग काम गरिसक्नुभयो। अघि हामी अफेयरमा पनि कुराकानी गरिरहेका थियौँ। थुप्रै पुस्तासँग काम गरेर पनि मिठा मिठा गीतहरू दिन सफल हुनुभएको छ यहाँ होइन। आउने म्युजिसियनहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ जो चाहिँ अब म्युजिक फिल्डमा लाग्न चाहनुहुन्छ एज अ म्युजिसियन?
अब मलाई के लाग्छ भने तपाईँहरू सङ्गीतकार भन्दाखेरि पनि सबभन्दा पहिला सङ्गीतको साधक हुनुहोस् र सङ्गीतको डिजाइनर हुनुहोस् होइन। कस्तो भोइसलाई कस्तो गीत सुहाउँछ, कस्तो लिरिक्स सुहाउँछ। जस्तो अहिले हाम्रो अर्जुन पोखरेलजीले जसरी एउटा वेस्ट इस्टलाई ब्लेन्ड गरेर ल्याइरहनु भएको छ होइन, त्यसरी लिएर आउनुहोस्, आफ्नो मौलिक बनेर आउनुहोस् कि तपाईँको सङ्गीत सुन्ने बित्तिकै यो राजु सिंहको सङ्गीत हो, यो शक्ति बल्लभज्यूको हो, यो गोपाल योन्जनको हो, यो नादिकाजीज्यूको भन्ने पहिचान जस्तै लिएर आउनुहोस्। सङ्गीतमा पनि ठुलो ठुलो युनिभर्सिटीहरू छ होइन। तपाईँ शास्त्रीय या लोक या सबै पाश्चात्य सबै सङ्गीतलाई सुन्नुहोस्, सङ्गीतलाई विभाजित गरेर नहेर्नुहोस्, तर सङ्गीतको सम्पूर्ण सङ्गीत त्यति नै राम्रो छ। संसारको सबै, झन् हामी नेपाली सङ्गीतमा त 30,000 जति मेलोडी भएको देश हो, 60,000 नाच भएको देश हो, हाम्रो संस्कृति नै आफ्नो छ। त्यस्तो सङ्गीतलाई अध्ययन गर्नुहोस् र सङ्गीत सिकेर आउनुहोस् भन्न चाहन्छु म। सिक्दाखेरि चाहिँ नेपाली सङ्गीतलाई जुन हाम्रो अग्रजहरूले एउटा मापदण्ड तयार गर्नुभएको छ त्यसलाई सङ्गीत राम्रो गर्न सक्नुहुन्न भने नराम्रो गर्न पनि नआउनुहोस् र सङ्गीतलाई चाहिँ एकदमै माया गर्नुहोस् भन्न चाहन्छु।
एकदमै राम्रो कुरा। सङ्गीत राम्रो दिन सक्नुहुन्न भने नराम्रो गर्न पनि नआउनुहोस्। Very nice sir. अन्त्यमा राजुजी, हामी जानुभन्दा अगाडि यदि हाम्रो अहिले रेडियो सुन्ने श्रोताहरूले तपाईँसँग कन्ट्याक्टमा रहन चाहनुभयो भने, एउटा त अहिले तपाईँ यो मङ्सिर महिनाभरि हट प्रपर्टीमा हुनुहुन्छ, radiokantipur.com मार्फत तपाईँ उहाँसँग ट्युनमा रहन सक्नुहुन्छ। कन्ट्याक्टको मिडियम के हुनसक्छ होला?
अब म मेरो चाहिँ फेसबुकमै हुन्छ होइन, राजु सिंह टाइप गर्नुभयो भने उहाँले देख्न सक्नुहुन्छ। अनि अब मेलमा चाहिँ मेरो raju_yatra@hotmail.comमा उहाँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
raju_yatra@hotmail.com उहाँको इमेल एड्रेस रहेको छ र राजु सिंह टाइप गरेर यहाँले फेसबुकमा उहाँलाई पाउन सक्नुहुन्छ।
हजुर,
आज हाम्रो साथमा श्रोता हुनुहुन्थ्यो वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
आज विशेष गरी प्रियङ्काजीलाई एकदमै म तपाईँको एकदमै प्रशंसक पनि हुँ तपाईँको प्रोग्रामको, तपाईँलाई एकदमै बधाई धन्यवाद दिन्छु।
त्यसको लागि धन्यवाद।
दिपकजी र कान्तिपुर परिवार र सम्पूर्ण आदरणीय श्रोताहरूलाई हट प्रपर्टी बनेको छु, त्यसमा दिपक लिम्बूजी र सम्पूर्ण टिमलाई एकदमै गोपाल रसाइली, किशोरजी सबको तर्फबाट यो गीतलाई यति राम्रो बनाउने टिमको तर्फबाट तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यो विशेष गरी विष्णुजीलाई पनि होइन एकदमै thank you भन्न चाहन्छु। र मलाई के लाग्छ भने यो हट प्रपर्टीको गीतले चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ, यसको भिडियो पनि छ, हेर्नुहोला। Thank you very much.
Okay, with this हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। ब्याकग्राउन्डमा यहाँले सुनिसक्नु भएको छ नजरको दोषी पनि रिमा गुरुङ होडाको आवाजमा यो गीत छोड्दै आजको कार्यक्रम the turning पोइन्टबाट बिदा माग्ने बेला भइसकेको छ। लास्टमा श्रोता, life is always at some point to take a turn. So take a positive turn. With this note, I must say goodbye. Thank you for listening.